यशैयाको पुस्तक अध्याय 26। प्रशंसाको गीत। त्यस दिन यहूदाको देशमा यो गीत गाइनेछ, हाम्रो एउटा बलियो सहर छ, परमेश्वरले त्यसका भित्ता र पर्खाललाई उद्धार बनाउनुहुन्छ। मूल ढोकाहरू खोल र धार्मिक जाति अर्थात् विश्वास कायम राख्ने जाति पस्न सकुन्। जसको मन तपाईमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईमाथि भरोसा राख्छ। सदा सर्वदा परमप्रभुमा भरोसा राख, किनभने परमप्रभु परमप्रभु नै सनातनका चट्टान हुनुहुन्छ। उच्चमा बस्नेहरूलाई उहाँले विनम्र तुल्याउनुहुन्छ। उच्च सहरलाई उहाँले होच्याउनुहुन्छ। उहाँले त्यसलाई जमिनको सतहसम्म झारिदिनुहुन्छ। उहाँले त्यसलाई धुलोमा फालिदिनुहुन्छ। खुट्टाले त्यसलाई कुल्चिन्छ। थिचोमिचोमा परेकाहरूका खुट्टा र दरिद्रका पाइलाले कुल्चिनेछ। धर्मीको बाटो सोझो हुन्छ। हे धर्मी जन हो, तपाईँले नै धर्मीको बाटो सोझ्याउनुहुन्छ। हे परमप्रभु, तपाईँका इन्साफको मार्गमा हामी तपाईँलाई पर्खन्छौँ। हाम्रा हृदयको इच्छा तपाईँकै नाउँ र तपाईँकै सम्झनामा छ। राति मेरो प्राणले तपाईँको लालसा गर्छ, बिहान मेरो आत्माले तपाईँको चाहना गर्दछ। जब तपाईँको न्याय पृथ्वीमा प्रकट हुन्छ, तब संसारका मानिसहरूले धार्मिकता सिक्छन्। दुष्टमाथि अनुग्रह देखाइए तापनि तिनीहरूले धार्मिकता सिक्ने छैनन्। सोझाहरूको देशमा पनि तिनीहरू दुष्ट्याइ गरी नै रहन्छन् र परमप्रभुको महिमालाई ख्याल गर्दैनन्। हे परमप्रभु, तपाईँले आफ्नो हात माथि उठाउनु भएको छ, तर तिनीहरूले त्यो देख्दैनन्। आफ्नो प्रजाको निम्ति तपाईँको जोस तिनीहरूले देखुन् र लज्जित होउन्। तपाईँका विरोधीहरूका लागि अलग्गै राखेको आगोले तिनीहरूलाई भस्म पारोस्। हे परमप्रभु, तपाईँले हाम्रा निम्ति शान्ति स्थापित गर्नुहुन्छ, जो हामीले सफलतापूर्वक प्राप्त गर्यौं। ती सबै तपाईँले नै हाम्रा निम्ति गर्नुभएको हो। हे परमप्रभु, हाम्रा परमेश्वर, तपाईँ बाहेक अरू मालिकहरूले हामीमाथि शासन गरे, तर तपाईँका नाउँको मात्र हामी सम्मान गर्छौँ। तिनीहरू मरे, अब उपरान्त तिनीहरू जिउने छैनन्। विदा भइसकेका ती आत्माहरू बिउतने छैनन्। तपाईँले तिनीहरूलाई सजाय दिनुभयो र नाश गर्नुभयो र तिनीहरूका सबै सम्झना मेटिदिनुभयो। तपाईँले जातिको वृद्धि गर्नुभएको छ। हे परमप्रभु, तपाईँले जातिको वृद्धि गर्नुभएको छ। तपाईँले स्वयं महिमा प्राप्त गर्नुभएको छ। तपाईँले देशका सारा सिमाना बढाउनु भएको छ। हे परमप्रभु, दुःखमा तिनीहरू तपाईँ कहाँ आए। जब तपाईँले तिनीहरूलाई ताडना दिनुभयो, तिनीहरूले मुस्किलले प्रार्थना गुनगुनाउन सके। जन्म दिने बेला नजिक आउँदा जसरी एउटी गर्भवती स्त्री पीडामा पर्दछे र आफ्नो वेदनामा कराई उठ्छे, त्यसरी नै हे परमप्रभु, हामी पनि तपाईँको सामुन्ने भएका थियौँ। हामीले पनि गर्भधारण गर्यौँ, हामी पनि पीडामा पर्यौँ, तर हामीले त वायु मात्र जन्मायौँ। हामीले पृथ्वीमा उद्धार ल्याउन सकेनौँ। संसारका मानिसहरूलाई हामीले जन्म दिएका होइनौँ, तर तपाईँका मरिगएका जनहरू जिउनेछन्, तिनीहरूका शरीरको पुनरुत्थान हुनेछ। हे माटोमा बस्ने हो, उठ र आनन्दले कराओ। तपाईँको शीत बिहानको शीत जस्तै छ। पृथ्वीले आफ्ना मरेकाहरूलाई जन्माउनेछ। हे मेरा मानिस हो, जाऊ, तिमीहरू आफ्ना कोठाहरूमा पसेर ढोकाहरू थुन। उहाँको क्रोध शान्त नहोउन्जेल केही क्षणको निम्ति लुकी बस। हेर, पृथ्वीका मानिसहरूलाई तिनीहरूका पापका निम्ति सजाय दिन परमप्रभु आफ्नो वासस्थानबाट निस्की आउँदै हुनुहुन्छ। पृथ्वीले आफूमाथि पखाइएको रगत प्रकट गर्नेछ र मारिएकाहरूलाई अब उपरान्त पृथ्वीले छिपाउने छैन। यशैयाको पुस्तक अध्याय 27। इसरायलको छुटकारा। त्यस दिन परमप्रभुले आफ्नो डरलाग्दो, शक्तिशाली र ठूलो तरवारले त्यो सुल्कने सर्प लिव्यातन, त्यो गुडुली बस्ने सर्पलाई दण्ड दिनुहुनेछ। उहाँले समुद्रको विशाल अजिङ्गरलाई मार्नुहुनेछ। त्यस दिन फल दिने एउटा सुन्दर दाखबारीको विषयमा गीत गाओ। म परमप्रभु त्यसको हेरचाह गर्छु। म त्यसमा निरन्तर पानी हाल्छु। म रात दिन त्यसको देखरेख गर्छु, नत्र त कसैले त्यसलाई नोक्सानी गर्ला। म रिसाएको छैन। सिउँडी र काँडाहरूले मलाई रोक्न उम्रेका भए त म तिनीहरूका विरुद्धमा लडाईँ गर्न जाइलाग्ने थिएँ। म तिनीहरूलाई जलाउने थिएँ, तिनीहरू शरण लिन म कहाँ आउन्, तिनीहरू मसित मिलाप गरून्। हो, तिनीहरू मसित मिलाप गरून्। आउने दिनहरूमा याकुबले जरा गाड्नेछ, इस्राएल फुल्ने र फल्नेछ र समस्त पृथ्वीलाई फलले भर्नेछ। के त्यसलाई हिर्काउनेहरूलाई हिर्काउनु भए झैँ उहाँले त्यसलाई हिर्काउनु भयो? त्यसलाई मार्नेहरू मारिए झैँ के त्यो पनि मारियो? तपाईँले त्यससित झगडा तथा त्यसलाई देश निर्वासन गरेर त्यससित युद्ध गर्नुहुन्छ। पूर्वीय बतास चलेको दिनमा जस्तै उहाँले त्यसलाई भयङ्कर वायुको झोकाले उडाइदिनुहुन्छ। यसैद्वारा याकुबको अधर्मको प्रायश्चित गरिनेछ र त्यसको पाप दूर गरिएको सारा फल यही हुनेछ। जब त्यसले वेदीका सबै ढुङ्गाहरू खरी ढुङ्गा झैँ चकनाचुर पार्छ, तब असेरा देवीका खम्बा र धूप बाल्ने वेदीहरू फेरि खडा हुने छैनन्। सुरक्षित सहर निर्जन भयो, निर्जन र त्यागिएका वासस्थान उजाड भूमि झैँ भयो। त्यहाँ बाछाहरू चर्छन्, त्यहाँ तिनीहरूले विश्राम गर्छन् र तिनीहरूले त्यसका हाँगाहरू लुछेर नाङ्गै बनाउँछन्। जब त्यसका ससाना हाँगाहरू सुक्छन्, तब ती भाँचिन्छन् र स्त्रीहरू आएर ती आगोमा जलाउँछन्, किनकि समझै नभएको यो एक जाति हो। यसै कारण तिनीहरूलाई बनाउनु हुनेले तिनीहरूमाथि टिठ्याउनुहुन्न र तिनीहरूका सृष्टिकर्ताले तिनीहरूमाथि निगाह गर्नुहुन्न। त्यस दिन परमप्रभुले बगिरहने युफ्रेटिस नदीदेखि मिश्रको खोलासम्मै आफ्नो अन्न छाँट्नुहुनेछ र हे इस्राएली, तिमीहरू चाहिँ एक एक गरी जम्मा गरिनेछौ। त्यस दिन एउटा ठूलो तुरही बज्नेछ। असुरमा नष्ट हुनेहरू र मिश्र देशमा निर्वासित भएकाहरू आएर यरूशलेमको पवित्र पर्वतमा परमप्रभुको आराधना गर्नेछन्। यशैयाको पुस्तक अध्याय 28। एफ्राइमलाई धिक्कार। एफ्राइमका मतवालाहरूको अहंकारका शिरको फूलमालालाई र त्यसको महिमित शोभाको ओइलाउने फूललाई धिक्कार, जो मलिलो उपत्यकाको सिरानमा राखिएको छ, त्यो सहर जसको अहंकारलाई दाखमद्यले होच्याइएको छ। हेर, परमप्रभुको एकजना शक्तिशाली र बलियो जन छ। असिना र नाश गर्ने आँधी झैँ, भयङ्कर बाढीको मुसलधार वर्षा र तुफान झैँ उहाँले जोरदार रूपमा त्यसलाई भुइँमा फालिदिनुहुनेछ। एफ्राइमका मतवालाहरूको अहंकारका शिरको माला खुट्टा मुनि कुल्ची मिल्ची हुनेछ। त्यसको महिमित शोभाको ओइलाउने फूल जो प्रशस्त उब्जनी हुने बेसीको सिरानमा राखिएको छ, त्यो कटनीभन्दा पहिले पाकेको अन्जिर जस्तो हुनेछ, जो कसैले देख्ने बित्तिकै हातमा लिएर निलिहाल्छ। त्यस दिन आफ्नो प्रजाका बाँचेकाहरूका निम्ति सर्वशक्तिमान परमप्रभु आफै महिमाको मुकुट र सुन्दरताको माला हुनुहुनेछ। उहाँ इन्साफ गर्नलाई बस्नेको निम्ति न्यायको आत्मा र सहरको मूल ढोकामा युद्ध गर्नेहरूका निम्ति शक्तिको स्रोत हुनुहुनेछ। यिनीहरू पनि दाखमद्यले गर्दा धर्मरिन्छन्, जाँडले गर्दा तिनीहरू लर्बरिन्छन्। पुजारी र अगमवक्ता जाँडले धर्मरिन्छन्, दाखमद्यले तिनीहरू लट्ठिएका छन्। तिनीहरू जाँडले गर्दा धर्मरिएका छन्, दर्शन देख्दा तिनीहरू धर्मरिन्छन्, निर्णय दिँदा तिनीहरू लर्बराउँछन्। सबै टेबुलहरू बान्ताले भरिएका छन्, फोहोर नभएको ठाउँ एउटै पनि छैन। त्यसले कसलाई सिकाउन चाहेको छ? कसलाई त्यसले समाचारको अर्थ बुझाउँदैछ? भर्खर दुध छोडेका बालकहरूलाई, भर्खर दुधबाट अलग गरिएकाहरूलाई। किनकि यस्तो छ, गरिबस गरिबस, शासन गर शासन गर, यहाँ अलिकति त्यहाँ अलिकति। त्यसो हो भने अन्य भाषा र अरू नै बोलीद्वारा परमप्रभु यस प्रजासित बोल्नुहुनेछ, जसलाई उहाँले भन्नुभयो, विश्राम गर्ने ठाउँ यही हो, थाकेकाहरूले यही नै विश्राम गरून्, अनि आरामको ठाउँ यही हो। तापनि तिनीहरूले सुन्ने मन गरेनन्। यसकारण परमप्रभुको वचन तिनीहरूलाई यस्तो हुनेछ, गरिबस गरिबस, शासन गर शासन गर, अलिकति यहाँ अलिकति त्यहाँ। यसरी तिनीहरू अघि बढुन्, लोटुन्, घाइते हुन् र पासोमा परुन्। यसै कारण हे निन्दा गर्ने मानिस हो, जसले यरूशलेममा यस प्रजामाथि शासन गर्दछन्, परमप्रभुको वचन सुन। तिमीहरूले यो भनेर घमण्ड गर्दछौ, हामीले मृत्युसित करार बाँधेका छौँ र पातालसित हामीले सम्झौता गरेका छौँ।
अत्यन्तै ठुलो विपत्ति हामीमाथि परे तापनि त्यसले हामीलाई छुने छैन, किनकि हामीले झुटको शरण लिएका छौँ र असत्यतालाई हाम्रो लुक्ने ठाउँ बनाएका छौँ। यसकारण सर्वोच्च परमप्रभु भन्नुहुन्छ, हेर, मैले सियोनमा एउटा ढुङ्गो बसालेको छु, एउटा जाँचेको ढुङ्गो, दृढ जगको निम्ति एउटा बहुमूल्य कुने ढुङ्गो। भरोसा गर्नेले कहिल्यै हरेस खाने छैन। म इन्साफलाई नाप्ने डोरी र धार्मिकतालाई चाहिँ साहुल बनाउनेछु। असिनाले तिमीहरूको झुटको शरणस्थान बगाएर लैजानेछ र पानीले तिमीहरूको लुक्ने ठाउँ डुबाइदिनेछ। मृत्युसितको तिमीहरूको करार रद्द गरिनेछ र पातालसित गरेको तिमीहरूको सम्झौता स्थिर रहने छैन। जब विपत्तिको बाढ यताबाट जानेछ, तिमीहरूलाई त्यसले डुबाउनेछ। जहिले जहिले त्यो उर्लेर आउँछ, त्यसले तिमीहरूलाई बगाएर लैजानेछ। बिहानै पछि दिनमा र रातमा त्यो उर्लेर आउनेछ। यो सन्देशको बुझाइले घोर त्रास मात्र ल्याउनेछ। लम्पसार पर्नलाई ओछ्यान साह्रै छोटो हुन्छ। आफूलाई ढाक्न कम्बल साह्रै सानो हुन्छ। पराजिम पर्वतमा उठ्नु भए झैँ परमप्रभु उठ्नुहुनेछ। गिबोनको बेसीमा उहाँ जाग्नु भए झैँ जाग्नुहुनेछ। आफ्नो काम, आफ्नो अनौठो काम गर्न र आफ्नो कार्य अर्थात् आफ्नो अर्कै कार्य पुरा गर्न। अब आफ्नो ठट्टा रोक, नत्र त तिमीहरूका साङ्ला अझ गह्रौँ हुनेछन्। परमप्रभु, सर्वशक्तिमान परमप्रभुले सारा देश नै नष्ट हुने कुरा मलाई भन्नुभएको छ। सुन र मेरो स्वर सुन, ध्यान देऊ र मैले भनेको कुरा सुन। जब कुनै किसानले केही रोप्नलाई जमिन जोत्छ त के उसले जोतिरहन्छ? के त्यसले निरन्तर माटो खनेर डल्ला फोर्दै रहन्छ? जब उसले जमिन खनेर सम्म बनाउँछ तब के उसले सोप र जिरा छर्दैन? के उसले गहुँ त्यसकै स्थानमा रोप्दैन र जौ त्यसको नियत स्थानमा रोप्दैन र कठिया खेतमा रोप्दैन? उसका परमेश्वरले उसलाई ठिक शिक्षा दिनुहुन्छ र ठिक ठिक तरिका सिकाउनुहुन्छ। कुनै घनले सुप छाँटिँदैन, न त गाडाको पाङ्राले जिरामाथि दाइँ गरिन्छ, तर सुप लौरोले र जिरा चाहिँ एउटा लौरोले चुटिन्छ। रोटी बनाउने अन्न पिँधिनै पर्छ, कसैले त्यसलाई चुटिरहँदैन। अनि त्यसले गाडाको पाङ्रा त्यसमाथि गुडाए तापनि घोडाले त्यो पिँध्दैन। यी सबै पनि सर्वशक्तिमान परमप्रभुबाटै हुन आउँछ, जो सल्लाह दिनमा उदेकका र बुद्धिमा सर्वोत्तम हुनुहुन्छ। यशैयाको पुस्तक अध्याय 29। दाउदको सहरलाई धिक्कार। तँलाई धिक्कार अरिएल, अरिएल सहर, जहाँ दाउदले बसोबास गर्थे। वर्षमाथि वर्ष थप्दै जाऊ र चाडहरू फेरो मार्दै आउन्, तापनि म अरिएललाई घेरा हाल्नेछु र त्यो रुनेछ र त्यसले विलाप गर्नेछ। त्यो मेरो निम्ति वेदीको अगेनो हुनेछ। म तेरो चारैतिर छाउनी बनाउनेछु र धरहरा बनाएर तँलाई घेर्नेछु र म तेरो विरुद्धमा घेरा हाल्ने काम गर्नेछु। तँ तल खसालिनेछस् र भुइँबाट बोल्नेछस्। तेरो अस्पष्ट शब्द धुलोभित्रबाट निस्कनेछ। तेरो स्वर प्रेतको जस्तो पृथ्वीबाट निस्कनेछ र तेरो बोलीले धुलोभित्रबाट काने खुसी गर्नेछ। तर तेरा धेरै शत्रुहरू चाहिँ धुलोका मसिना कण जस्ता हुनेछन् र निर्दयीहरूको भिड चाहिँ उडाइएको भुस जस्तै हुनेछ। झट्टै पलभरिमा नै सर्वशक्तिमान परमप्रभु गड्याङ गुडुङ, भुइँचालो र ठुलो आवाज, भुमरी र आँधीबेरी भस्म गर्ने आगोको ज्वालासित आउनुहुनेछ। अरिएलको विरुद्धमा लडाइँ गर्न सारा जाति जातिहरूका भिडहरू, जसले त्यसको किल्लालाई आक्रमण गर्छन् र त्यसलाई घेरा लगाउँछन्, ती सपना झैँ अर्थात् रातको दर्शन झैँ हुनेछन्। जसरी भोकाएको मानिसले सपनामा खाएको देख्छ तर बिउझँदा त्यो भोकै हुन्छ, अथवा जसरी तिर्खाएको मानिसले सपनामा पानी पिइरहेको देख्छ तर बिउझँदा घाँटी सुकिरहेको र तिर्खा नमेटिएको हुन्छ। सियोन पर्वतको विरुद्धमा लड्ने सबै जाति जातिका भिडहरूको दशा पनि त्यस्तै हुनेछ। आश्चर्यचकित र छक्क पर, अन्धा भएर दृष्टिविहीन हो, मतवाला त हो तर दाखमद्यले होइन, धर्मरियो तर जाँडले त होइन। परमप्रभुले तिमीहरूमा गहिरो निद्रा ल्याइदिनु भएको छ र तिम्रा आँखा अर्थात् अगमवक्ताहरू बन्द गरिदिनु भएको छ र तिम्रा शिर अर्थात् दर्शन देख्नेहरू ढाकिदिनु भएको छ। तिमीहरूका निम्ति यो सारा दर्शन छाप लगाएर बन्द गरिएको पुस्तकका मुठाका शब्दहरू मात्र हुन्। अनि यदि तिमीहरूले पुस्तकको मुठा कुनै पढ्न सक्ने मानिसलाई यसो भनेर दियो भने, दया गरी यो पढ्नुहोस्, त्यसले जवाफ दिएर भन्नेछ, अहँ, म पढ्न सक्दिनँ, त्यो छाप लगाएको बन्द पुस्तक हो। अथवा यदि त्यो पुस्तकको मुठा कुनै पढ्न नसक्ने मानिसलाई यसो भनेर दियो भने, दया गरी यो पढिदिनुहोस्, त्यसले भन्नेछ, मलाई त पढ्नै आउँदैन। परमप्रभुले यसो भन्नुहुन्छ, यी मानिसहरू मुख देखाउन मेरो नजिक आउँछन् र ओठले मेरो आदर गर्छन्, तर तिनीहरूको हृदय भने मदेखि टाढा छ। म प्रतिको तिनीहरूको आराधना केवल मानिसहरूले सिकाएका विधिहरू हुन्। यसकारण म एकपल्ट फेरि यस प्रजाको बीचमा उदेकमाथि उदेकको काम गरेर छक्क पार्नेछु र तिनीहरूका बुद्धिमान मानिसहरूको बुद्धि नष्ट हुनेछ र तिनीहरूका सबैभन्दा चतुर मानिसहरूको चतुर्याई लोप हुनेछ। धिक्कार तिनीहरूलाई जसले आफ्नो युक्ति परमप्रभुबाट लुकाउने ठूलो प्रयत्न गर्दछन्, जसले आफ्ना काम अँध्यारोमा गर्दछन् र सोच्छन्, कसले हामीलाई देख्छ र कसले जान्दछ? कुमाले माटो जस्तै छ भनी सोचे जस्तै तिमीहरू कुरा उल्टा पुल्टा पार्छौ। के बनाएको चिजले बनाउनेको विषयमा भन्छ, त्यसले मलाई बनाएको होइन? के बनाएको भाँडाले कुमालेको विषयमा यसो भन्न सक्छ, त्यसले केही पनि जान्दैन? छिट्टै नै के लेबनान एउटा मलिलो खेतमा परिवर्तन हुँदैन र? अनि मलिलो खेत चाहिँ वन जस्तो देखिँदैन र? त्यो दिन बहिराले पुस्तकको मुठामा लेखिएका वचन सुन्नेछ र घोर अँध्यारोबाट अन्धाको आँखाले देख्नेछ। नम्रहरूले फेरि परमप्रभुमा आनन्द मनाउनेछन् र आवश्यकतामा परेकाहरूले इस्राएलका परम पवित्रमा रमाहट गर्नेछन्। निर्दयी मानिसहरूको केही नाउँ निशानै रहने छैन। निन्दा गर्नेहरू लोप हुनेछन् र दुष्ट काममा नजर लाउनेहरू संहार गरिनेछन्, जसले मानिसलाई कुरामा फसाएर दोषी ठहराउँछन् र न्यायालयमा प्रतिवादीलाई पासोमा पार्छन् र निर्दोषीलाई इन्साफ गर्दा झुटा गवाही दिएर न्यायबाट वञ्चित गर्दछन्। यसकारण अब्राहमलाई उद्धार गर्नुहुने परमप्रभुले याकुबको घरानालाई यसो भन्नुहुन्छ, याकुब अब लज्जित हुने छैन, न त तिनीहरूको अनुहार पहेँलो हुनेछ। जब तिनीहरूले आफ्ना बीचमा आफ्नै छोराछोरीहरू मेरा हातको कामलाई देख्छन्, तिनीहरूले मेरो नाउँ पवित्र तुल्याउनेछन्। तिनीहरूले याकुबका परम पवित्रलाई पवित्र भनी स्वीकार गर्नेछन् र इस्राएलका परमेश्वरको भय मान्नेछन्। आत्मामा भ्रममा परेकाहरूले पनि समझ प्राप्त गर्नेछन् र गनगनाउनेहरूले शिक्षा ग्रहण गर्नेछन्।